यो सिली टिप्नुपर्छ, धेरै किसिमको हुन्छ।
कति खालको सिलीहरू हुन्छ होला त?
सिली भनेको कसै अब खुट्टा यता र उता बनाउने, कोही घुम्ने, कोही छिटो, कोही अलिक बिस्तारै ढिलो, धेरै किसिमको हुन्छ।
हजुर हजुर हजुर। हजुर, नसक्ने बुढापाकाले नाच्ने खालको पनि हुन्छ।
धेरै बुढापाकाले नाच्ने खालको पनि हुन्छ र सानो बच्चाहरूले उमेरदारी 15, 16, 20 वर्षको उमेरहरूले पनि नाच्दा पनि हुन्छ।
ए हजुर
अब पाको मान्छेले त्यस्तो सकिँदैन, अलिकति लोमा पनि नाच्नुहुन्छ, धेरै किसिमको हुन्छ।
हजुर हजुर हजुर।
सबै।
कति कति चार खालको हुन्छ भन्नुभयो है?
मगरको भिन्ने हुन्छ, राईको भिन्ने, भुजेलको भिन्ने हुन्छ।
ए हजुर। अनि यो अहिले यो नाचलाई के भन्छ? यो नाचलाई
ए त सलखाको नाचको छ।
यो ए हजुर, हजुरले चाहिँ चाम्लिङ राई भन्नुभयो होइन?
किराँत राईहरूले चाहिँ मनाउने पर्व हो यो। हजुर, म चाम्लिङ राई हो।
चाम्लिङहरूले मात्रै मनाउने त होइन होला नि त,
होइन, बान्तावा, खालिङ, थुलुङ सबैको छ हजुर।
लिम्बूहरूले मनायो भने हुन्छ कि हुँदैन?
हुन्छ हजुर, लिम्बूहरूले पनि नाच्न सकिन्छ।
पाइन्छ है? ए हजुर हजुर
हाम्रो सिली गर्ने, बिउ छर्ने, उठाउने, काट्ने भनेको लिम्बूहरूले पनि हाम्रो सिली गर्छ यहाँ।
हजुर। साथीहरू, यतिखेर चाहिँ म बुढासुब्बा मन्दिरमा छु र पानमारातिरबाट चाहिँ उहाँहरू आउनुभएको अरे होइन। र आज चाहिँ साकेला उभौली चाड के के भन्दै हुनुहुन्छ उहाँ त्यो सेवारो अनि म अलिकति तपाईँको आवाज दिन्छु ल। आज चाहिँ खासमा के को
हजुर, आज उभौली साकेला हाम्रो।
उभौली साकेला?
हजुर,
हजुरहरू कहाँबाट आउँदैछ यो बुढा सुब्बा मन्दिरमा?
हामी धरान 14कै हजुर, धरान 14कै हो।
हजुर। ए हजुरको शुभ नाम?
मेरो मातृका राई हो।
ए हजुर।
हजुर, म चाम्लिङ राई हो।
यो चाहिँ हजुर, यो चाहिँ कहिलेदेखि हुँदैछ यस्तो?
हजुर,
यो चाहिँ कहिलेदेखि चल्दैछ?
यो आजबाट सुरु भएको हजुर। अब हरेक वर्ष यो तपाईँको जेठको 15-17 गते सकिन्छ।
हरेक साल हुन्छ? अनि यो चाहिँ घुम्दै घुम्दै तपाईँहरू ए हजुर, यो चाहिँ कति दिन भयो आज?
हजुर, आजबाट सुरु हो।
अब कति दिन रहन्छ लगभग?
लगभग तपाईँको अब 15-20 दिन नै हुन्छ।
ए हजुर, ल
धन्यवाद।
यतिखेर चाहिँ म बुढासुब्बा मन्दिरमा छु र उहाँहरूले चाहिँ उभौली साकेला को चाहिँ सुरु भनेर उहाँहरूले भन्नुभएको छ है। सर, यो खासमा चाहिँ साकेला उभौली भन्नुभयो है, यसको विशेषता चाहिँ के हो सर?
हजुर, यो तपाईँको के भन्छ भने हामी प्रकृति पूजकहरू, हामी प्रकृतिले पूजा गर्छौँ।
हजुर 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 हजुर
अब तपाईँको यो चाहिँ कस्तो हुन्छ भने अब जमिन तातियो, अब गर्मी बढ्यो, जमिन तातिएपछि हामी खेतीपाती लाउँछौँ।
हजुर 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 हजुर
अनि त्यो खेतीपाती चाहिँ शुद्ध खाद्य होस्, धेरै फलोस्, अनिकाल नलागोस् भनेर हामीले यो कार्य चाहिँ गर्छौँ। हजुर,
हजुर। अनि यो चाहिँ खासमा चाहिँ हामीले यो कहाँ कहाँको मान्छेहरूले चाहिँ मनाउनुहुन्छ? सबै नेपाल अधिराज्यभरिकोले कि
यो नेपाल अधिराज्यभरि किराँत राईहरूले चाहिँ मनाउने पर्व हो यो।
यो? ए हजुर, हजुरले चाहिँ चाम्लिङ राई भन्नुभयो होइन?
हजुर, म चाम्लिङ राई हो।
चाम्लिङहरूले मात्रै मनाउने त होइन होला नि त,
होइन, बान्तावा, खालिङ, थुलुङ सबैको छ हजुर।
लिम्बूहरूले मनायो भने हुन्छ कि हुँदैन?
हुन्छ हजुर, लिम्बूहरूले पनि नाच्न सकिन्छ।
पाइन्छ है? ए हजुर हजुर
हाम्रो सिली गर्ने, बिउ छर्ने, उठाउने, काट्ने भनेको लिम्बूहरूले पनि हाम्रो सिली गर्छ यहाँ।
हजुर। यो चाहिँ जहीँबाट सुरु गरे पनि बुढासुब्बा मन्दिरमा तपाईँहरूले सेलाउनुहुन्छ कि कस्तो?
हजुर, सुरु यहाँबाट गर्छौँ, अन्त्य पनि हाम्रो यहीँ हुन्छ।
आज सुरु भएको हो, अहिले भर्खरदेखि हो?
हजुर, होइन, आज तपाईँको उभौली पूर्व हो, पूर्णिमा के पूर्णिमा, यो पूर्णिमाबाट सुरु हुन्छ।
हजुर हजुर हजुर। अब यहाँ सुरु भएपछि पछि सेलाउँदा पनि यहाँ आउनुहुन्छ?
हजुर, अन्तिम दिन पनि आउँछौँ हामी यहाँ।
ए हजुर। अब तपाईँहरू
आज हाम्रो चाहिँ खास चाहिँ हाम्रो योजना भनेको माथि विजयपुर दरबार छ, त्यो दरबारबाट सुरु गरेको हजुर।
हजुर।
यो त्यहाँ चाहिँ तपाईँको धेरै हाम्रो धरान 20 वडाको पनि आउनु सक्छ।
ए हजुर।
अनि हामी 14को यहाँबाट हामी घर जान्छौँ उहाँ।
माथि चाहिँ कहाँ भन्नुभयो?
बिजापुर गढी, बिजापुर गढी हजुर।
ए हजुर, त्यो चाहिँ मुख्य ठाउँ हो।
हजुर, त्यो चाहिँ हाम्रो सुरुवात त्यहाँबाट हुन्छ।
ए त्यो चाहिँ कहिलेदेखि सुरु भएको हजुरलाई थाहा छ?
यो आज त्यो त धेरै वर्षदेखि नै सुरु भएको हो।
धेरै वर्षदेखि नै।
हजुर
त्यहाँ लिम्बूहरू पनि आउँछन्?
हजुर हजुर, लिम्बूहरूको पनि छ त्यहाँ।
लिम्बूहरू आउँछन्? लिम्बूहरू है माथि है।
हरेक धर्मले आफ्नो आफ्नो आस्था छ हजुर त्यहाँ।
ए हजुर, यहाँ चाहिँ यसरी नाच्दाखेरि रमाइलो देखिन्छ होइन?
हजुर हजुर,
खासमा के भनेर केलाई पुकारेर नाचिन्छ खासमा?
यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ भन्छ। सुम्निमा पारुहाङको तपाईँले अब अघि मैले भनिहालेँ, बिउ छर्नेदेखि बारी खन्ने, लुगा बुन्ने, लाउने, तान बुन्ने होइन, हाम्रो सबै हुन्छ यताभित्र।
हजुर हजुर। ए
हाम्रो सबै खेलहरू हुन्छ यहाँ।
ओके दाजु।
त्यसैले हामी मान्यता राख्दै यो कार्यक्रम गरिरहेको छौँ।
ए ए हजुर, धन्यवाद।
हजुर।
जति नाच भन्छ यो चाहिँ लिम्बू अरू जनजातिको सबै।
हजुर हजुर, कति कति चार खालको हुन्छ भन्नुभयो है?
मगरको भिन्ने हुन्छ, राईको भिन्ने, भुजेलको भिन्ने हुन्छ।
ए हजुर, अनि यो अहिले यो नाच चाहिँ के भन्छ यो नाचलाई?
ए यो त सलखाको नाचको छ वरिपरि।
ए हो, ए ल हुन्छ ल। हेर्नु त सिक्नु पर्छ यार। अहिले चाहिँ म बुढासुब्बा मन्दिरमा छु र खासमा चाहिँ आजदेखि उभौली साकेला सुरु भएको भनेर भनिएको छ। यहाँ चाहिँ हामी आएको छौँ। यहाँ चाहिँ सानो बहिनी पनि नाचिरहेको छ।
हजुरको शुभ नाम?
मेरो लक्ष्मी राई हो।
ए हजुर, यहाँ आज चाहिँ तपाईँहरूले साकेलाको प्रदर्शन गरिराख्नु भएको छ, यो आजैदेखि हो?
हजुर, हामीले जात हजुर
यो चाहिँ सालिना गर्नुहुन्छ तपाईँहरू?
हाम्रो तालिम गरेर नानीहरूलाई तालिम गराएर हामी तालिम नगरे पनि हाम्रो चाहिँ जात जातिको हाम्रो यो कुल देउता भन्छ है, त्यो हाम्रो उभौली उधौलीको हाम्रो यो सहित गर्छौँ हामी।
हजुर हजुर, यो चाहिँ उधौली भन्छ कि उभौली भन्छ?
उभौली हो, अब उभौली हो, यो हाम्रो एक महिनै चल्छ।
उभौली हो। यो कति दिन चल्छ? आजदेखि एक महिनासम्म।
हजुर, एक महिनै चल्छ।
यो कन्टिन्यू आउनुहुन्छ कि यहाँ?
हजुर, हामी आउँछौँ। अब हामीलाई जहाँ जहाँ भन्नुहुन्छ हामी त्यहीँ त्यहीँ पुग्छौँ।
ए हजुर हजुर, यहाँ चाहिँ सुरु भएपछि त्यति नै यहाँ आउनुहुन्छ कि अरू ठाउँ जानुहुन्छ?
हजुर, अब हामीले कहाँ भन्छ, अब हामी भोलि पर्सि या भानुचोक अथवा उहाँ पर बेलुकको 20 नम्बर त्यतातिर हामी सबै ठाउँ हामी पुग्न सक्छौँ।
हजुर, ए अरूले तपाईँलाई निम्तो गर्नुहुन्छ?
हजुर, निम्तो हुन्छ। आज हामीलाई माथि पञ्चकन्यामा भट्टभुङ्गे दरबारमा आज हाम्रो भयो, त्यसमा अनि हामीलाई अघि भनेको थियो, अनि माइकबाट हामी त्यसमा अनुसारले हामीले कुरा बुझेर हामी जान्छौँ, हामी जान सक्छौँ।
हजुर दिदी, यो चाहिँ अनि यो साकेला भनेको चाहिँ कुन जातिले मनाउने हो?
हाम्रो यो साकेला भनेको राई जातिको भाषा हो। राई जाति हजुर, सबै राईले मान्नेले मान्छ।
राई जाति भनेको सबै राईहरूले मनाउँछ। हजुर
हामी किराँत धर्मले चाहिँ हामी यो मान्छौँ, विश्वासी धर्ममा लाग्नेहरूले चाहिँ मान्दैन।
हजुर, यो अनि अरू जातिले मान्नु पाउने कि नपाउने?
पाउँछ, जसले गर्छ, जसले इच्छुक हुने मान्छेले जसले गरे पनि हुन्छ।
उनीहरूले मन परायो भने पाउँछ। ए
यो नाइनासी कसैले पनि छैन, यो जति जान्ने मान्छे इच्छुक हुनेले गर्दा हुन्छ।
त्यसो भने लिम्बूहरू पनि उफ्रिनु पाउँछ होइन?
हजुर, लिम्बू सबै भाषाभाषी सबै त्यस्तो हाम्रो नाइनासी छैन, हुँदैन।
अब तपाईँलाई चिन्ने साथीहरूलाई साकेलाको बारेमा थोरै भनिदिनुहोस् न, के भन्नुहुन्छ?
साकेलाको बारेमा अब हामीले यो पूर्णिमा हाम्रो पूजा गर्छौँ। हामीले भाषा आफ्नो तेरस पहिला पहिला परम्पराको तेरसहरू हामी लाउने गर्छौँ, हामी मान्ने गर्छौँ, हाम्रो नाना नानीलाई सिकाउने गर्छौँ। हामीले जान्ने जातिले सबैले जस्तो हाम्रो यो फरिया चोलो, चौबन्दी चोलो फरिया हामी जुत्ता हामी लाउने गर्छौँ। हाम्रो चिन्डो है, हाम्रो त्यो चाहिँ हाम्रो हुन्छ संस्कारमा।
सबैजना आउनुहोस्, नाच्नुहोस् भन्नुहुन्छ।
हजुर, नाच्न जसले नाच्दा पनि हुन्छ, जसले गाउँदा पनि हुन्छ, जो जान्नेमा इच्छुकले गर्दा हुन्छ। हामी हजुर नमस्कार।
ल ल सेवाहरू दिदी, सेवाहरू।
सेवारो।
हामी चाहिँ यहाँ अहिले बुढासुब्बा मन्दिरको जस्ट अगाडि मन्दिरमा छौँ होइन।
हजुर
तपाईँहरूले चाहिँ यो साकेला नृत्य लिएर आउनुभएको चाहिँ थाहा भयो।
हजुर
मलाई चाहिँ सुरुमा त बेमा हो कि भन्ने चाहिँ लाग्दै थियो है।
हजुर, यो साकेला
यो चाहिँ खासमा चाहिँ आज साकेलाको उधौली कि उभौली हो?
यो उभौली उधौली नै हो है, हाम्रो उभौली हो, उभौली हो। अब हाम्रो माथि हुन्छ भाटाभुङ्गे दरबारमा सबै। आज अब यहाँदेखि आज बुढासुब्बामा आयौँ।
उठिदिनुहोस् त, तपाईँलाई अप्ठ्यारो भयो जस्तो लाग्छ।
हजुर, अनि त्यहाँदेखि अब हाम्रो 17 गते, जेठको 17 गते चाहिँ उहाँ तल रेलवेमा 20 नम्बरमा हुन्छ, अनि त्यहाँ पनि हामी जान्छौँ।
ए हजुर। यो आज चाहिँ तपाईँहरू कुन ठाउँदेखि आउँदै हुनुहुन्छ?
आज हामी धरमचौध विजयपुर घर मेरो, हजुर धरमचौध विजयपुर हो, यहीँ स्थानीय बासिन्दा हो।
ए हजुर। यहाँ चाहिँ ए हजुर, यहाँ चाहिँ अब दिनदिनै यहाँ आउनुपर्छ कि आज आएर?
आज यहाँ चाहिँ दिनदिनै नआए पनि हुन्छ, अब भोलि कहाँ हुन्छ वहीँ जाँदा पनि हुन्छ, आफ्नो इच्छा।
तर सुरुमा चाहिँ आउनु पर्यो होइन? हजुर।
भ्याउनु भ्याइयो भने जहाँ हुन्छ हामी त्यहीँ जानेछौँ।
अनि दिदी
भोलि हामी अब भानुचोक जान्छौँ।
यो मैले अघि पनि सोधेँ होइन, साकेला भनेको चाहिँ कुन जातिले मनाउँछ भनेर?
साकेला भनेको त राई, जस्तो यो राई भाषीको हाम्रो संस्कार हो।
हजुर।
अब हाम्रो चाहिँ भनौँ भने अब हाम्रो राई जातिको चाहिँ आफ्नो कल्चर ड्रेसहरू हाम्रो यो हजुर यो बुढाउली बुढापाकाले लाएको उहिलेदेखि हाम्रो चौबन्दी चोली, फरिया, पटुकी, लाछादोरी यो चाहिँ हाम्रो लाउने संस्कार छ।
मुख्य कल्चर हो नि त तपाईँहरूको त होइन? हजुर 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 हजुर।
अनि जो नाचे पनि हुन्छ, जो
अनि यो जुन साकेलामा चाहिँ नाचिने नृत्यहरू कति किसिमको हुन्छ?
यो सिली टिप्नुपर्छ धेरै किसिमको हुन्छ।
कति खालको सिलीहरू हुन्छ होला त?
सिली भनेको कसै अब खुट्टा यता र उता बनाउने, कोही घुम्ने, कोही छिटो छिटो, कोही अलिक बिस्तारै ढिलो, धेरै किसिमको हुन्छ।
हजुर हजुर हजुर। हजुर, नसक्ने बुढापाकाले नाच्ने खालको पनि हुन्छ।
धेरै बुढापाकाले नाच्ने खालको पनि हुन्छ र सानो बच्चाहरूले उमेरदारी 15, 16, 20 वर्षको उमेरहरूले पनि नाच्दा पनि हुन्छ।
ए हजुर
अब पाको मान्छेले त्यस्तो सकिँदैन, अलिकति लोमा पनि नाच्नुहुन्छ, धेरै किसिमको हुन्छ।
हजुर हजुर। यो चाहिँ खासमा चाहिँ तपाईँहरूले यो सुरु गर्नुभएको अथवा यो साकेला नाच चाहिँ कहिलेदेखि सुरु भएको हजुरलाई थाहा छ?
यो चाहिँ साकेला नाच चाहिँ धेरै नै वर्ष अगाडिदेखि नै हो। धेरै हामी पनि अब म यो बेला
यहाँ चाहिँ तपाईँले हजुर, यो साकेला नाचमा चाहिँ जुन उभौली साकेला भन्नुभयो होइन, यहाँ चाहिँ के को पूजा हुने हो कि के को हो खासमा, यसको अर्थ के हो?
हजुर यो धेरै नै अब उहिलेको संस्कारको कुरा हो। पहिलाको संस्कारले बुढापाकाले गरिलेको चाहिँ हाम्रो जे राम्रो होस्, यो हाम्रो नाना नानी बच्चाहरूले सिकेर आओस्, जानोस्, अब कुलदेउता बुझोस्, हाम्रो पहिलाको परम्पराहरू बुझोस् भनेर चाहिँ यो गरिल्याएको यो
हजुर हजुर हजुर। यहाँ यो साकेला नाच्दा भोग बलि पनि गर्नुपर्छ?
पर्छ।
पर्छ। के मार्नुपर्छ?
भोगबन्द गरे पनि हुन्छ, न गर्नेले गर्छ। आज पूर्णेको दिन हो आज है,
सबैको घर घरमा मार्नुपर्छ कि एक एक ठाउँमा?
होइन गर्नेले गर्छ, काटमार गर्नेले गर्छ आफ्नो आफ्नो, नगर्नेले गर्दैन।
हजुर।
जुन हजुर होइन, हामी त भोग गरेको, हामी त कुखुरा भोग गरेको, हामी त कुखुरा दिन्छौँ, हाम्रो गोठ पूजा भन्छौँ, गोठ पूजा गरेर आएको हामी।
आज चाहिँ तपाईँले सबैले भोग गरेर आउनुभएको हो? गर्नु। हजुर हजुर। ए हजुर।
हजुर हामी एकदम धुपबाती गर्छौँ।
ए हजुर
हामी गाई बाख्रा पाल्यौँ भने नि उसको किलामा पूजा गर्छौँ हामी।
हजुर। ए हजुर हजुर।
आजको दिनमा हामीले धेरै नै पहिलाको परम्पराको हामीले गरेर ल्याउँछौँ।
अनि दिदी अब यो साकेला उभौली सेवा भनौँ होइन, आज सुरु भएछ, अब कति
हजुर हजुर अब सुरु भयो, अब हाम्रो एक महिना नै हुन्छ यो साकेला।
एक महिना नै हुन्छ?
हजुर एक महिनै हुन्छ। अब यहाँदेखि टुङ्गिनु चाहिँ कहाँ जानुपर्छ भने उहाँ पूर्व, हाम्रो पूर्वमा एउटा लेटाङ भन्छ, त्यहाँ टुङ्गिन्छ।
हजुर। ए दिदी हजुरको एकचोटि नाम भन्नुहोस् न।
त्यहाँ मेरो त लक्ष्मी राई, माइतीघर धरन 4, हजुर दानाबारी।
माइती घर कहाँ पर्यो? धरान 4 नम्बर है। ए ओके। ल अब यो साकेला नसुन्ने नै मान्छेहरूलाई साकेलाको बारेमा थोरै भन्नुहोस् न, साकेला के हो?
हजुर हामी बुझाउँछौँ, साकेला नाच्नु जाउँ, यसरी रमाइलो हुन्छ, रमाइलो गरौँ भनेर चाहिँ हामीले भन्छौँ। अनि जसले नाच्दा पनि हुन्छ, जो उफ्रिँदा पनि हुन्छ, जानी नजानी त्यस्तो हुन्छ।
ल ल ल दिदीले सेवा ल।
हस् नमस्कार।